भाषा पढ्दै हुनुहुन्छ भने तपाईँको लागि सायद यो भिडियो बेस्ट हुनसक्छ, किनकि यो भिडियोमा हामीले कसरी बोल्ने, रिप्लाई के दिने भन्ने कुरा चाहिँ यो भिडियोमा छ। अगाडिको भिडियोहरू जस्तै यो भिडियो पनि तपाईँलाई महत्त्वपूर्ण हुनसक्छ। बोल्ने कसरी, बोल्दा के कुरामा ध्यान दिने र उनीहरू बोलेका कुराहरू कसरी बुझ्ने, उत्तर कसरी दिने, क्वेसन कसरी सोध्ने, यी यथावत कुराहरू यो भिडियोमा हामी समेट्ने कोसिस गरिरहेका छौँ। आशा छ तपाईँलाई यो भिडियोले पनि लेभल अप गर्ने नै छ है त। यदि भिडियो त्यस्तो भएको खण्डमा चाहिँ तपाईँले चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ गरिदिनु होला, आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला है त। यति भन्दै सुरु गरौँ है। जापानिज भाषामा राम्रोसँग बोल्न चाहनुहुन्छ भने यहाँ रहेको महत्त्वपूर्ण वाक्यहरू तपाईँलाई थाहा हुनै पर्छ। सुरुमा हेरौँ है, सेतो रेखा अगाडि उभिनुहोस् है। सेतो रेखा अगाडि उभिनुहोस् मतलब त्यो क्रस गरेर नआउनुहोस्, त्यो अगाडि नै उभिराख्नुहोस् है। जस्तै कहाँनिर परेको हुन्छ भने यो चाहिँ नर्मल्ली पहेँलो रेखाभन्दा अगाडि नआउनुहोस् भन्छ। कहाँनिर त्यो स्टेसनको ट्रेन आउने जुन बाटो हुन्छ त्योभन्दा अगाडिपट्टि रेखा तान्दै आउँछ, त्योभन्दा अगाडि नआउनुहोस् है भन्ने चाहिँ तिनीहरूले वार्निङ दिइरहेको हुन्छ। अब त्यहाँ चाहिँ किरो सेनमा दियो भन्छ, हामीले यहाँ चाहिँ व्हाइट रेखालाई कुरा गरिरहेका छौँ है। सिरोई सेन मायदे तात्ते कुदासाई है, सिरोई सेन मायदे तात्ते कुदासाई भनेको सिरोई भनेको सेतो, सेन भनेको रेखा, मायदे अगाडि, तात्ते कुदासाई भनेको उभिनुहोस्। सिरोई सेन मायदे तात्ते कुदासाई, सेतो रेखा अगाडि उभिनुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हँ खतरा छ र, हँ खतरा छ र भनेर सोध्नु पर्यो भने हे आबुनाइ देशका, हे आबुनाइ देशका, हँ खतरा छ र भनेर सोधेको है त। ठिक छ, हँ आबुनाइ देशका खतरा छ र भनेर सोध्यो है। हे भनेको हँ भइहाल्यो, आबुनाइ खतरा देशका छ र भनेर सोध्यो। अथवा किन होला, किन चाहिँ यो भन्दा अगाडि हामी नआउने, किन चाहिँ हामी चाहिँ अगाडि नै बस्नुपर्ने भनेर सोध्नु पर्यो भने नान्दे देशोका किन होला भनेको अरू ठाउँमा पनि परेको हुन सक्यो है त। किन होला भन्नु पर्यो भने नान्दे देशोका किन होला भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। आधा मात्रै अनुरोध गर्छु। यो कस्तो बेला प्रयोग गर्ने भन्दा नर्मली चाहिँ कसैले केही खाइरहेको छ, उसले चाहिँ तपाईँलाई चाहिँ के दिन उसले सोधिरहेको छ, तपाईँले के भन्नुहुन्छ, म सबै चाहिँ खान सक्दिनँ, मलाई आधा मात्रै दिनु न, आधा मात्रै अनुरोध गर्छु भनेर भन्नु पर्यो भने हानबुन्दाके होनेगाई सिमास, हानबुन्दाके होनेगाई सिमास, हानबुन भनेको आधा, दाके मात्रै, होनेगाई सिमास अनुरोध गर्छु है त। हानबुन्दाके होनेगाई सिमास आधा मात्रै अनुरोध गर्छु। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। यो सबै खानुहोस्, आधा मात्रै होइन, यो सबै नै खानुहोस् भन्नु पर्यो भने कुरे जेम्बु ताबेते कुदासाई, कोरे जेम्बु ताबेते कुदासाई भनेको यो सबै खानुहोस् भनेर भनेको है। कोरे भनेको यो, जेम्बु सबै, ताबेते कुदासाई भनेको खानुहोस् भनेको। अथवा आधाले पर्याप्त हुन्छ, तपाईँलाई आधाले मात्रै पुग्छ त भनेर सोध्नु पर्यो भने हानबुन्दे तारिमास्का, हानबुन्दे तारिमास्का, हानबुन भनेको आधा, तारिमास्का पर्याप्त हुन्छ, पुग्छ, इनफ हुन्छ भनेर सोधेको है। हानबुन्दे तारिमास्का आधाले पर्याप्त हुन्छ भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ है। काम गर्नु अघि हल्का एक्सर्साइज गर्दा राम्रो हुन्छ। काम गर्नु अघि हल्का एक्सर्साइज गर्दा राम्रो हुन्छ भन्नु पर्यो भने हाताराकु मायनी चोत्तो उन्दौ सिता हौगा इ देश, हाताराकु मायनी चोत्तो उन्दौ सिता हौगा इ देश। हाताराकु भने काम गर्नु, मायनी अघि, चोत्तो हल्का, उन्दौ एक्सर्साइज सिता हौगा इ देश भनेको गर्दा राम्रो हुन्छ है। नर्मल्ली हामी चाहिँ कुनै पनि अलिकति हार्ड काम गर्नुभन्दा अगाडि चाहिँ हल्का ज्यान तताउनु गर्नुपर्छ। जापानमा प्रायः जसो खाइसाहरूले चाहिँ तपाईँलाई सानो थोरै एक्सर्साइज भयो भने प्रायः जसो चाहिँ गराउँछ है। अब होटलहरूमा नर्मल्ली कमै गराउँछ, तर जहाँनिर सामानहरू बोक्नुपर्ने छ, एक ठाउँबाट अर्को ठाउँमा लानुपर्ने छ, त्यो ठाउँमा चाहिँ प्रायः जसो एक्सर्साइज गराउँछ है। त्यसलाई भन्छ उन्दो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। पावर आउँछ नि है, हल्का एक्सर्साइज गऱ्यो भने चाहिँ पावर आउँछ नि है भन्नु पऱ्यो भने गेन्कीगा धेरुन्देस्ने, गेन्कीगा धेरुन्देस्ने, पावर आउँछ नि है भनेर सोधेको है। गेन्की सोधेको भन्दा पनि भनेको पावर आउँछ नि है भनेको है। गेन्कीगा धेरुन्देस्ने, पावर आउँछ नि है भन्यो। अथवा सँगै गर्ने हो र है, हामीले चाहिँ प्र्याक्टिस यो अभ्यास एक्सर्साइज चाहिँ सँगै गर्ने हो र भन्नु पऱ्यो भने इस्योनी यारुन्देस्का, इस्योनी यारुन्देस्का सँगै गर्ने हो र भनेर सोधेको है। इस्योनी सँगै, यारुन देशका गर्ने हो र भनेर सोध्यो है त। अब अर्को नेक्स्ट हेरौँ है। भोलिको काम नबिर्सिनुहोस् है, भोलिको काम नबिर्सिनुहोस् है, भोलि के गर्ने हो यहाँ काम चाहिँ त्यो चाहिँ नबिर्सिनुहोस् है भनेर भन्नु पर्यो भने आसितानो सिगोतो वासुरे नाइदे कुदासाइ ने। आसितानो सिगोतो ओ वासुरे नाइदे कुदासाइ ने। आसितानो भोलिको, सिगोतो काम, वासुरे नाइदे कुदासाइ ने भनेको नबिर्सिनुहोस् है भनेर भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हजुर अझै एकपटक हेर्छु, भइहाल्छ नि, म अझै एकपटक चाहिँ त्यो हेर्छु है, त्यो म नबिर्सिने कोसिस गर्छु भन्नु पर्यो भने हाई मौ इक्खाइ मिमास, हाई मौ इक्खाइ मिमास, हजुर अझै एकपटक हेर्छु भनेको है। हाई हजुर, मौ अझै, इक्खाइ एकपटक, मिमास भनेको हेर्छु भनेको है। अथवा आज फर्किएपछि पढिराख्छु है, आज फर्किन्छु अनि त्योपछि यसो भोलिको लागि चाहिँ पढिराख्छु है त भनेर भन्नु पर्यो भने के हो खाएत्तेकारा योन्दे ओकिमास, के हो खाएत्तेकारा योन्दे ओकिमास भनेको आज फर्किएपछि पढिराख्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यसलाई नरम तरिकाले छुनुहोस्। कुनै कुनै कुरा हुन्छ नि सफ्टली एकदम के भन्छ नरम तरिकाले छुने भन्छ नि होइन। अब त्यो छोएन अलिकति कडा होइन यताउता गऱ्यो भने चाहिँ त्यो भाँचिन सक्छ भन्छ नि त होइन। त्यो बेलामा के भन्ने कोरेवा त्यही नै नै सावात्ते कुदासाई, कोरेवा त्यही नै नै सावात्ते कुदासाई। कोरेवा भनेको यो अथवा यसलाई त्यही नै नै नरम तरिकाले सावात्ते कुदासाई छुनुहोस् है। कोरेवा त्यही नै नै सावात्ते कुदासाई भनेको यसलाई नरम तरिकाले छुनुहोस् भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। नरम वस्तु हो नि है, यो चाहिँ नरम वस्तु भएर नि है एकदमै कमजोर। यावाराखाई भनेको चाहिँ एकदमै कमल हो भनेको है। यावाराखाई मोनो देस्ने है, कमजोर वस्तु अथवा नरम वस्तु हो नि है भनेको है। यावाराखाई मोनो देस्ने, यावाराखाई नरम मोनो वस्तु देस्ने हो नि है भने। अथवा हजुर बुझे ओके छ भइहाल्छ नि भन्नु पर्यो भने हाई वाकारीमासिता, हाई वाकारीमासिता भनेको हजुर बुझे भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यहाँ रहेको छ घर फर्केर नुहाउनुहोस्। अब यो अति नै बढी भएर भनेको होला होइन। घर फर्केर नुहाउनुहोस् भन्नु पर्यो भने उचिए खाएत्ते आबिते कुदासाई, उचिए खाएत्ते आबिते कुदासाई, उचिए घरतिर, खाएत्ते फर्केर, आबिते कुदासाई नुहाउनुहोस् भनेको है। उचिए खाएत्ते आबिते कुदासाई घर फर्केर नुहाउनुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। गनाएको छ नि है, गनाएको छ नि है भन्नु पर्यो भने कुसाई देस्ने, कुसाई देस्ने, गनाएको छ नि है भन्नु भने के कुसाई भने गनाउनु, देस्ने छ नि है भने। अथवा सधैँ नुहाउने गर्छु, तपाईँले नभने पनि म सधैँ नै नुहाउने गर्छु भन्नु पर्यो भने इचुमो आबिते इमास, इचुमो आबिते इमास सधैँ नुहाउने गर्छु, इचुमो सधैँ आबिते इमास नुहाउने गर्छु भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। यसको गर्ने तरिका बुझेन मैले, यसको चाहिँ कसरी यो गर्ने हो मलाई त्यो चाहिँ थाहा भएन भनेर भन्नु पर्यो भने कोरेनो यारी खातागा वाकारीमासेन, कोरेनो यारी खातागा वाकारीमासेन है, ठिक छ। कोरेनो यसको, यारी खाता गर्ने तरिका, वाकारीमासेन बुझिन भनेर भनेको। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। फेरि बिर्सिनु भयो, तपाईँले फेरि बिर्सिनु भयो भनेर सोध्नु पर्यो भने माता वासुरेमास्ताका, माता वासुरेमास्ताका, मौ वासुरेमास्ताका भन्न पनि मिल्थ्यो। अथवा माता फेरि बिर्सिनु भयो, तपाईँले पहिला पनि बिर्स्या हो फेरि बिर्सिनु भयो भन्न पनि मिल्छ है। माता फेरि वासुरेमास्ताका बिर्सिनु भयो भनेर सोधेको। अथवा अझै एकपटक सिकाउँछु, भइहाल्छ नि, म अझै एकपटक तपाईँलाई सिकाउँछु भन्नु पर्यो भने मौ इक्खाई ओसिएमास, मौ इक्खाई ओसिएमास भनेको अझै एकपटक सिकाउँछु भनेको, मौ अझै इक्खाई एकपटक ओसिएमास सिकाउँछु भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। हरेक दिन यहाँ आउने गर्नुहुन्छ, तपाईँ हरेक दिन नै यहाँ आउने गर्नुहुन्छ भन्नु पर्यो भने माइनिची कोकोनी कितेमासका, माइनिची हरेक दिन, कोकोनी यहाँ, कितेमासका आउने गर्नुहुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह कहिलेकाहीँ हो है, सधैँ चाहिँ होइन, कहिलेकाहीँ चाहिँ आउँछु, कहिलेकाहीँ मात्रै हो भन्नु पर्यो भने इए तोकी दोकी देश, इए तोकी दोकी देश, इए भनेको अह, तोकी दोकी कहिलेकाहीँ, देश भनेको हो भनेको है। इए तोकिदोकी देश अह कहिलेकाहीँ हो। अथवा शान्त ठाउँ भएकाले, यहाँ चाहिँ अलिक शान्त छ त्यही भएर हो भन्नु पर्यो भने सिजुकाना तोकोरो देशकारा। सिजुकाना तोकोरो देशकारा, सिजुकाना शान्त, तोकोरो ठाउँ, देशकारा भएकाले भनेको है। सिजुकाना तोकोरो देशकारा भनेको शान्त ठाउँ भएकाले भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। उसले छोड्ने कुरा थाहा छ नि है, उसले छोड्ने कुरा थाहा छ नि है भन्नु पर्यो भने खारेवा यामेरु कोतो सित्तेमा स्योने। खारेवा यामेरु कोतो सित्तेमा स्योने। खारेवा भनेको उसले, यामेरु कोतो छोड्ने कुरा, सित्तेमा स्योने थाहा छ नि है। मतलब यो कोही तपाईँको साथीहरू छ, उसले चाहिँ कम्पनी छोड्न लाग्छ है, त्यो कुरा तपाईँलाई थाहा छ भन्न खोजेको है। अब यो भनिसकेपछि अह थाहा थिएन भन्नु पर्यो भने इए सिरिमासेन देसिता। इए सिरिमासेन देसिता। इए भनेको अह थाहा थिएन भनेको सिरिमासेन देसिता। इए सिरिमासेन देसिता अह थाहा थिएन। अथवा छोड्न चाहन्न भनेर भन्नुभएको थियो नि है, छोड्न चाहन्न भन्नुभयो तर छोडिसक्नु भएछ नि त भनेर भन्नु पर्यो भने यामेता कुनाइ तो इत्तेमा सिताने। यामेता कुनाइ तो इत्तेमा सिताने भनेको यामेता कुनाइ भनेको छोड्न चाहन्न, तो भनेर इत्तेमा सिताने भन्नुभएको थियो नि है भने होइन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अर्को नेक्स्ट हेरौँ, सरी। फर्कने बेलामा ओचुकारे समादेश भनेर भन्नुहोस् है। तपाईँ चाहिँ कामबाट फर्किने बेलामा चाहिँ ओचुकारे समादेश भनेर भन्नुहोस् भन्नु पर्यो भने खाएरु तोकी ओचुकारे समादेश तो इत्ते कुदासाई। खाएरु तोकी ओचुकारे समादेश तो इत्ते कुदासाई। फर्कने बेलामा ओचुकारे समादेश भनेर भन्नुहोस् भनेको है त। अब यसको रिप्लाई हेरौँ है। सायोनारा भन्ने होइन र, फर्किने बेलामा त सायोनारा होइन र भन्ने भन्नु पर्यो भने सायोनारा वा इवानाइन देशका। सायोनारा वा इवानाइन देशका, सायोनारा भन्ने होइन र भनेर सोधेको है। अथवा हजुर ओचकार समादेश भइहाल्छ नि है, हजुर ओचकार समादेश भनेर फर्केको है। है ओचकारे समादेश, यो ओचकार समादेशलाई thanks for hard work पनि भन्न मिल्यो है। हजुर ओचकार समादेश भनेर फर्केको है त। अब अर्को नेक्स्ट हेरौँ है। किनेर आउँदासम्म पर्खिनुहोस्। म चाहिँ किनेर फर्कुन्जेलसम्म चाहिँ पर्खिनुहोस् भनेर भन्नु पर्यो भने खात्ते कुरुमादेनी मात्ते कुदासाई। खात्ते कुरुमादेनी मात्ते कुदासाई। खात्ते किनेर, कुरुमादेनी आउँदासम्म, मात्ते कुदासाई पर्खिनुहोस् भने खात्ते कुरुमादेनी मात्ते कुदासाई किनेर आउँदासम्म पर्खिनुहोस्। अब यसको रिप्लाई हेरौँ है। समय लाग्छ र, तपाईँ फर्किनलाई समय लाग्छ र भन्नु पर्यो भने जिखानगा खाकारुन्देसका। जिखानगा खाकारुन्देसका समय लाग्छ र भनेर सोधे। जिखानगा खाकारुन्देसका समय लाग्छ र, अथवा हुन्छ पर्खिन्छु, भइहाल्छ नि म पर्खिन्छु भन्नु पर्यो भने हाई माचिमास। हाई माचिमास हुन्छ पर्खिन्छु भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। त्यो पास गर्नुहोस्, उता गएको कुरा चाहिँ यतापट्टि पास गर्नुहोस् भन्नु पर्यो भने सोरेओ तोत्ते कुदासाई। सोरेओ तोत्ते कुदासाई त्यो पास गर्नुहोस्। सोरे भनेको त्यो, तोत्ते कुदासाई पास गर्नुहोस्। सोरेओ तोत्ते कुदासाई त्यो पास गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर यो हो लिनुहोस्, भइहाल्छ नि लौनुहोस् यो है भनेर लिएर टिपेर दिँदाखेरि भन्नु पर्यो हाई कोरेदेश दोजो। हाई कोरेदेश दोजो। हाई भनेको हजुर, कोरेदेश यो हो, दोजो लिनुहोस्। अथवा आफै गर्नुहोस्, मसँग टाइम छैन, आफै लिएर जानुहोस् भनेर भन्नु पर्यो भने जिबुन्दे यात्ते कुदासाई। जिबुन्दे यात्ते कुदासाई भनेको आफै गर्नुहोस् भनेको है। जिबुन्दे आफै, यात्ते कुदासाई गर्नुहोस् भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। भोलि छिटो आउनुहोस् है। भोलि छिटो आउनुहोस् भन्नु पर्यो भने आसिता हायाकु किते कुदासाई। आसिता हायाकु किते कुदासाई। आसिता भनेको भोलि, हायाकु छिटो, किते कुदासाई भनेको आउनुहोस्। भोलि छिटो आउनुहोस् भन्नु पर्यो भने आसिता हायाकु किते कुदासाई, भोलि छिटो आउनुहोस्। अब यसको रिप्लाई हेरौँ है। केही छ र, त्यस्तो स्पेसल केही छ र भन्नु पर्यो भने नानीका आरिमासका। नानीका आरिमासका केही छ र भनेर सोध्यो। अथवा भोलि हल्का काम छ, भोलि चाहिँ यसो काम छ, म चाहिँ आउनु भ्याउँदिनँ भन्न खोजेको है। आसितावा चोत्तो यौजीगा आरिमास। आसितावा चोत्तो यौजिगा आरिमास। आसिता भनेको भोलि, चोत्तो हल्का, यौजिगा आरिमास काम छ भनेर भने त। अब अर्को नेक्स्ट हेरौँ है। भोलिको गर्ने कुरा सकाइसक्नुभयो, भोलि गर्ने कुरा चाहिँ तपाईँले भ्याइसक्नुभयो है भनेर भन्नु पर्यो भने आसितानो यारुकोतो मौ वारिमासिताका। आसितानो यारुकोतो मौ वारिमासिताका। आसितानो भोलिको, यारुकोतो गर्ने कुरा, मौ वारिमासिताका सकाइसक्नुभयो भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर भोलि नआउने भएकाले भोलि काम आज सकाइदिएँ, म चाहिँ भोलि आउँदिनँ है भनेर भन्नु पर्यो भने हाई आसिता कोनाइकारा, हाई आसिता कोनाइकारा, हजुर भोलि नआउने भएकाले। अथवा हल्का मात्रै गरेको छु, सबै होइन हल्का मात्रै गरे आऊ भन्नु पर्यो भने चोत्तो दाके यारिमासिता। चोत्तो दाके यारिमासिता भनेको हल्का मात्रै गरेको छु भनेर भनेको है। चोत्तो हल्का दाके मात्रै यारिमासिता गरेको छु भने है त। अब अर्को हेरौँ, यति मात्र रहेछ। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गराए जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासम्म शनि गम्बरीमा सो बाई।